नेपाललाई समलिंगी हब बनाउने षड्यन्त्र। एउटै लिङ्गीहरू बीचको विवाह कति उचित कति अनुचित? समलिंगी विवाहका लागि विदेशीहरूको लगानी कसरी लबिङ गर्दैछ अमेरिकाले? सर्वोच्च अदालतको विवादास्पद फैसला। नेपाललाई समलिंगी विवाहको हब बनाउने षड्यन्त्र विशेष। द न्यूज रिभ्यु.
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, अघिल्लो वर्षको असार 12 गते सर्वोच्च अदालतले सर्वोच्च अदालतलाई अचम्मको आदेश जारी गर्यो। त्यो आदेश थियो, एउटै लिङ्गी बीचको विवाहलाई दर्ता दिइयोस्। समलिङ्गी जोडीहरूको विवाह दर्ता गर्न सर्वोच्च अदालतले दिएको आदेशलाई रहस्यमय भएको चर्चा हुँदै गर्दा नेपाल स्थित अमेरिकी राजदूतावासले खुसी व्यक्त गर्दै प्रेस विज्ञप्ति नै सार्वजनिक गर्यो। उक्त फैसला वैवाहिक समानता र नेपालमा समलिङ्गी विवाहलाई मौलिक अधिकारका रूपमा मान्यता प्रदान गर्ने महत्त्वपूर्ण कदम भएको ठहर अमेरिकी दूतावासले गर्यो। फैसला भएकै दिन जारी विज्ञप्तिमा अमेरिकी दूतावासले भनेको छ, आफूले प्रेम गरेको व्यक्तिसँग विवाह गर्ने स्वतन्त्रता बिना वैवाहिक स्वतन्त्रताको अर्थ हुँदैन भन्ने कुरा पुष्टि भएको छ। लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका सबै नेपाली र अमेरिकीहरूले आफ्नो मौलिक अधिकारको पूर्ण प्रयोग गर्न पाउने उल्लेख गर्दै दूतावासले भनेको छ, प्रेमको विजय हुन्छ। पहिलो कुरा त सर्वोच्च अदालतले जारी गरेको यो आदेश स्थायी होइन, अन्तरिम अर्थात् अस्थायी हो। दोस्रो कुरा, संविधानको कुन प्रावधान र कानुनको कुन धारा अनुसार सर्वोच्चले यस्तो आदेश दिएको हो भन्ने समीक्षा हुन बाँकी नै थियो। यस्तो अवस्थामा हतार हतार विज्ञप्ति जारी गर्नुपर्ने आवश्यकता अमेरिकी दूतावासलाई किन पर्यो भन्ने प्रश्न उब्जनु स्वाभाविकै थियो। तर हाम्रो देशमा नीति निर्माताहरू अमेरिकी दूतावासको दादागिरीप्रति मौन रहे। राप्रपा नेपालका अध्यक्ष कमल थापा बाहेक अरू कसैले पनि यस विषयमा प्रतिक्रिया दिन जरुरी ठानेनन्। अझ अचम्मको कुरा त के देखियो भने आफूलाई हिन्दूवादी भन्ने, हिन्दू अधिराज्य चाहियो भन्दै आन्दोलन गर्ने जमातहरू समेत यो फैसला तथा अमेरिकी हस्तक्षेपप्रति बेखबर देखिए। समलिङ्गी यौन क्रियाकलापलाई प्रोत्साहन गर्ने उद्देश्यले सक्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू नेपालमा धेरै छन्। यी गैर सरकारी संस्थालाई पश्चिमा इसाई देशहरूले डलर खन्याइरहेका छन्। खास गरी यो मामिलामा अमेरिकी दूतावास सक्रिय छ। तर अमेरिकामा भने समलिङ्गी विवाहलाई विकृति भन्दै पुनर्विचारका लागि बहस सुरु भएको छ। आखिर नेपालमा किन गरिँदैछ समलिङ्गी यौन क्रियाकलापलाई प्रोत्साहन? यसका लागि नेपालमा किन खन्याउँदैछन् इसाई मुलुकहरूले अरबौं डलर? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
नेपाललाई समलिंगी हब बनाउने षड्यन्त्र। एउटै लिङ्गीहरू बीचको विवाह कति उचित कति अनुचित? समलिंगी विवाहका लागि विदेशीहरूको लगानी कसरी लबिङ गर्दैछ अमेरिकाले? सर्वोच्च अदालतको विवादास्पद फैसला। नेपाललाई समलिंगी विवाहको हब बनाउने षड्यन्त्र विशेष। द न्यूज रिभ्यु.
दर्शकवृन्द, 2080 साल असार 12 गते सर्वोच्च अदालतले समलिङ्गी विवाह दर्ताका लागि अन्तरिम आदेश दियो। त्यसपछि भटाभट दर्ता हुन थालेको छ विवाह। स्थानीय सरकारहरूले कानुनलाई भन्दा पनि सर्वोच्च अदालतको अन्तरिम आदेश र अमेरिकी दूतावासको प्रेस विज्ञप्तिलाई आधार बनाएर समलिङ्गी विवाहलाई फटाफट दर्ता गर्न थालेको छ। गत जेठ 15 गते तत्कालीन अर्थमन्त्री वर्षमान पुनले बजेट प्रस्तुत गर्ने क्रममा समलिङ्गी विवाहलाई घुमाउरो ढङ्गले प्रोत्साहन गर्नुभएको छ। नेपालको कानुन, सामाजिक, सांस्कृतिक र धार्मिक मान्यता अनुसार विवाह भनेको महिला र पुरुष बीचको पवित्र सम्बन्ध हो। महिलाले महिलासँग वा पुरुषले पुरुषसँग विवाह गर्ने कुरालाई नेपालको कानुन, सामाजिक, सांस्कृतिक र धार्मिक मान्यताले कल्पना समेत गरेको छैन। यस्तो विवाह प्राकृतिक नियम, सामाजिक मान्यता र संस्कार विपरीत हो। यसले पारिवारिक झमेला र सामाजिक विकृति फैल्याउँछ भन्ने कुरा पश्चिमा इसाई देशहरूमा प्रमाणित भइसकेको छ। उनीहरू समलिङ्गी विवाहलाई दिइएको कानुनी मान्यता खारेज गर्ने अभियानमा छन्। तर नेपालमा भने यो विकृति थोपर्न उनीहरूले डलर खन्याइरहेका छन्।
नेपालको कानुनमा समलिङ्गी विवाह वर्जित मात्रै छैन, झुक्किएर यस्तो विवाह भइहाल्यो भने पनि बदर योग्य मानिने कुरा स्पष्ट उल्लेख छ। कानुनमा यसरी स्पष्ट उल्लेख हुँदा हुँदै पनि समलिङ्गी विवाह दर्ता गराउन सर्वोच्च अदालतका न्यायाधीशले अन्तरिम आदेश कसरी दिए, कहाँ टेकेर दिए, केलाई आधार बनाएर दिए भन्ने प्रश्न उठ्नु स्वाभाविकै हो। अन्तरिम आदेशमा उल्लेख भएअनुसार सर्वोच्च अदालतका न्यायाधीशले नेपालको संविधानको धारा 12 र धारा 18 मा रहेको एउटा प्रावधानलाई टेकेको देखिन्छ। संविधानको धारा 12 मा लैङ्गिक पहिचानसहितको नेपालको नागरिकता पाउने व्यवस्था भएको छ। धारा 18(1) मा सबै नागरिक कानुनको दृष्टिमा समान हुने व्यवस्था छ। मुलुकी देवानी संहिता 2074 को दफा 69(1) मा प्रत्येक व्यक्तिलाई विवाह गर्ने स्वतन्त्रता छ। यिनै तीनवटा प्रावधानमा टेकेर फैसला भएको देखिन्छ। तर देवानी संहिता 2074 मा भने महिला र पुरुषबीच मात्र विवाह हुन सक्ने स्पष्ट व्यवस्था छ। लैङ्गिक पहिचान नखुलेको विवाह हुन गयो भने बदर गर्न सकिने व्यवस्था छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ विवाहका सन्दर्भमा नेपालको कानुनले गरेका व्यवस्थाहरूको सन्दर्भमा छोटो चर्चा।
2080 असार 12 गते सर्वोच्च अदालतले समलिङ्गी विवाह दर्ताका लागि आदेश दियो। त्यसपछि भट्टाभट दर्ता हुन थालेको छ। तर सरकारद्वारा मुलुकी देवानी संहिताका प्रावधान उल्लेख गर्दै जनहितका लागि सार्वजनिक सूचना जारी गर्ने क्रमले निरन्तरता पाइरहेको छ। सरकारद्वारा 2080 साउनमा जनहितमा जारी सूचनामा विवाहको परिभाषा, विवाह गर्ने योग्यता र विवाह बदर हुने अवस्थाको कानुनी प्रावधान उल्लेख गरिएको छ। विवाहको परिभाषा गर्दै भनिएको छ, एकमा विवाह भनेको पुरुष र महिलाबीच दाम्पत्य जीवनको प्रारम्भ हो। विवाह भनेको महिला र पुरुषबीच स्थायी, अनतिक्रम्य तथा स्वतन्त्र सहमतिमा आधारित पवित्र सामाजिक तथा कानुनी बन्धन हो। 2, कुनै पुरुष र महिलाले उत्सव, समारोह वा कुनै कार्यद्वारा एक अर्कालाई पनि पति पत्नीको रूपमा स्वीकार गरेमा विवाह भएको मानिन्छ। जुनसुकै माध्यमबाट भएको भए पनि वैवाहिक अवस्थालाई सार्वजनिक गराउनुपर्छ। यसैगरी विवाहको योग्यता पनि मुलुकी देवानी संहितामा स्पष्ट उल्लेख गरिएको छ। विवाह गर्ने योग्यता निर्धारण गर्दै देवानी संहितामा भनिएको छ, 1, विवाह हुनका लागि महिला र पुरुष हुनुपर्छ। 2, महिला र पुरुष दुवैको उमेर 20 वर्ष पुरा भएको हुनुपर्छ। 3, महिला र पुरुषले एकअर्कालाई पति पत्नीको रूपमा स्वीकार गरेको हुनुपर्छ। 4, महिला र पुरुषबीच हाड नातामा विवाह हुँदैन। आफ्नो वंशका 7 पुस्तासम्मका सबै नातालाई हाड नाता सम्झनुपर्छ। तर आफ्नो जातीय समुदाय वा कुलमा चलिआएको चलन अनुसार विवाह हुने नाता सम्पन्न रहेको हकमा भने विवाह गर्न वा गराउन सकिन्छ। 5, महिला र पुरुषले वैवाहिक सम्बन्ध कायम गरिरहेको अवस्थामा अर्को विवाह हुँदैन। यसैगरी देवानी संहितामा विवाह बदर गराउन सकिने अवस्था पनि उल्लेख गरिएको छ। यौनाङ्ग नभएको, नपुंसक भएको वा सन्तान उत्पादन गर्ने क्षमता प्रमाणित रहेको अवस्थामा विवाह बदर हुन सक्छ। वास्तवमा पुरुष र महिलाबीच विवाह गर्ने प्रचलन समाजको विकाससँगै सुरु भएको हो। तर पुरुष पुरुषबीच र महिला महिलाबीच विवाह गर्ने प्रचलन बिल्कुलै नयाँ हो। यस्तो प्रचलनलाई समलिङ्गी विवाह भन्ने गरिन्छ। विश्वका धेरै देशहरूले अहिले पनि समलिङ्गी विवाहलाई कानुनी वैधता दिएका छैनन्। कतिपय देशले त समलिङ्गी विवाह तथा समलिङ्गी यौन क्रियाकलापलाई मृत्युदण्ड हुने खालको अपराधको सूचीमा राखेका छन्। तर हाम्रो नेपाल यस्तो देश हो जसले समलिङ्गी विवाहलाई संविधान प्रदत्त हकका रूपमा राखेको भन्दै सर्वोच्च अदालतका न्यायाधीशले व्याख्या गरेका छन्। नेपाललाई समलिङ्गी हब बनाउने षड्यन्त्र, एउटै लिङ्गीहरूबीचको विवाह कति उचित कति अनुचित, समलिङ्गी विवाहका लागि विदेशीहरूको लगानी, कसरी लबिङ गर्दैछ अमेरिकाले, सर्वोच्च अदालतको विवादास्पद फैसला। नेपाललाई समलिङ्गी विवाहको हब बनाउने षड्यन्त्र विशेष, द न्यूज रिभ्यु।
दर्शकवृन्द, विपरीत लिङ्गी यौन क्रियाकलाप भनेको मानव जातिलाई प्रकृतिले दिएको अमूल्य उपहार हो, जसका कारण यो सृष्टि चलेको छ, समाज चलेको छ। तर समलिङ्गी यौन क्रियाकलाप प्रकृतिले दिएको उपहार हो या कुनै रोग हो भन्ने विषयमा अझै मतान्तर छ। समलिङ्गी यौन क्रियाकलापलाई धेरैले मनोरोग भन्ने गरेका छन्। यस्तो रोगको उपचार गर्नुको सट्टा कानुनी वैधता दिइएकोमा विकसित देशहरूमा समेत विवाद भएको छ। समलिङ्गी यौन क्रियाकलापलाई छुट दिँदै आएको संयुक्त राज्य अमेरिकामा समेत राष्ट्रपतिको आसन्न आम निर्वाचनका क्रममा बहसमा ल्याइएको छ। तर नेपालमा भने समलिङ्गी यौन क्रियाकलापलाई प्रोत्साहन गर्न विदेशीहरूले ठूलो लगानी गरेको पाइन्छ। समलिङ्गी यौन क्रियाकलाप उपचारबाट निको हुन सक्ने समस्या हो भन्ने कुरा पत्ता लागेपछि विश्वका विकसित देशहरूले समलिङ्गी विवाहलाई पुनर्विचार गर्ने सोच अघि सारेका छन्। छिमेकी चीन र भारतमा समलिङ्गी विवाह कानुनी रूपमै अवैध छ।
यति मात्रै होइन, विश्वका 72 देशहरूले समलिङ्गी विवाहलाई स्वीकृति दिएका छैनन्। 12वटा देशको कानुनमा त समलिङ्गी यौन क्रियाकलापलाई मृत्युदण्ड हुने खालको अपराधको सूचीमा राखिएको छ। तर हाम्रो देश नेपाललाई भने उनीहरूले नै उल्टो दिशामा प्रोत्साहित गरेका छन्। मानव जीवनलाई आदर्श रूपमा सञ्चालन गर्न विवाहको चलन सुरु भएको हो। सन्तान उत्पादनका लागि महिला र पुरुष बीचको यौन सम्पर्क प्रकृतिले दिएको वरदान हो। तर सन्तान उत्पादनका अङ्ग नहुनेहरूलाई पनि प्रकृतिले यौन क्रियाकलापको इच्छा र चाहना दिएको छ। नेपालमा गोप्य रूपमा सँगै बस्ने समलिङ्गी जोडीहरूको सङ्ख्या ठूलो छ, तर खुला रूपमा सँगै बस्नेहरूको सङ्ख्या धेरै नै सानो छ। विवाह गरेरै सँगै बसेका समलिङ्गी जोडीहरूको सङ्ख्या अहिलेसम्म नगण्य छ। तर सर्वोच्च अदालतले यस्तो विवाह दर्ता गर्न आदेश दिइसकेको परिप्रेक्ष्यमा अब बढ्न सक्छ। कसरी बढ्न सक्छ त नेपालमा समलिङ्गी विवाहको प्रचलन? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
मिडियामा आएको समाचार अनुसार नेपालमा सँगै अहिलेसम्म दुईवटा जोडीको समलिङ्गी विवाह दर्ता भएको छ। गत मङ्सिर 13 गते लमजुङको दोर्दी गाउँपालिकाले माया गुरुङ र सुरेन्द्र पाण्डेको विवाहलाई कानुनी मान्यता दिएको छ। यो विवाहलाई दक्षिण एसियाका पहिलो मानिएको छ। यससँगै दक्षिण एसियाको दोस्रो समलिङ्गी विवाह पनि नेपालमा भएको छ। सर्वोच्च अदालतको आदेश अनुसार लमजुङको दोर्दी गाउँपालिकाले समलिङ्गी विवाह दर्ता गरेको समाचार आएपछि स्याङ्जाका किन्नर किन्नरी सुप्रिता र दीप्ति पनि विवाह गराइदिन भन्दै स्थानीय मन्दिरको पुजारी कहाँ पुगे। सुरुमा मन्दिरका पुजारी विवाह गराइदिन हिचकिचाए, तर दीप्तिले लैङ्गिक भेदभाव विरुद्धको मुद्दा हालिदिने चेतावनी दिँदै भनिन्, तपाईँको काम हो, गरिदिनु न, मन्त्र पढ्नलाई के नै भएर। कानुनी रूपमा दण्डित हुनु पर्ने त्रासपछि पुजारी डराए, उनले मन्त्र पढिदिए। यसरी सुप्रिता र दीप्तिको विवाह भयो। मन्दिरमा विवाह गरेपछि सुप्रिता र दीप्तिले बर्दियाको बडैया ताल गाउँपालिका वडा नम्बर 2 को कार्यालयबाट गत माघ 28 गते विवाह दर्ता गराएर त्यसको प्रमाणपत्र प्राप्त गरेका छन्। एक वर्षअघि 2080 साल असार 12 गते सर्वोच्च अदालतले समलिङ्गी विवाहलाई कानुनी वैधता दिन सरकारलाई आदेश गरेको थियो। समलिङ्गी जोडीले आर्थिक, सामाजिक, सांस्कृतिक, स्वास्थ्य सेवा, सम्पत्ति लगायतका व्यवहार र कारोबारमा अडचन खेप्दै आएको भन्दै पिङ्की भनिने सञ्जीव गुरुङले सर्वोच्च अदालतमा मुद्दा दायर गर्नुभएको थियो। समलिङ्गी विवाहलाई दर्ता गर्ने कानुनी व्यवस्था गरिपाउँ भन्दै दायर गरिएको निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले अन्तिम आदेश दिनु भनेको थियो। आखिर के हो समलिङ्गी विवाह? समलिङ्गी विवाह विकृत मात्रै हो कि बाध्यता पनि हो, अथवा रहर र बाध्यता दुवै हो? यी र यस्ता धेरै प्रश्न खडा भएका छन्। प्रकृतिले सृष्टिको निरन्तरताका लागि भाले जाति र पोथी जातिको जन्म दिने गरेको छ। केही अपवाद बाहेक प्राणी जगतमा भाले जाति र पोथी जातिको यौन सम्पर्कद्वारा सन्तानको उत्पादन हुन्छ। मान्छे पनि प्राणी जगतभित्रै पर्छ। मान्छेको पनि पुरुष जाति र स्त्री जातिको यौन सम्पर्कद्वारा नै सन्तानको उत्पादन हुन्छ। तर अन्य प्राणी र मानव जाति बीचको यौन क्रियाकलापमा केही भिन्नता छ। त्यो भिन्नता हो, अन्य प्राणीले सन्तान उत्पादनका लागि निश्चित समयमा यौन सम्पर्क गर्दछन्, तर मानिसले सन्तान उत्पादनका लागि मात्रै नभएर आनन्दका लागि निरन्तर यौन सम्पर्क गर्छन्। यस्तो यौन सम्पर्ककै पुरुष र महिला बीच मात्रै हुन्छ, तर यसमा केही अपवाद पनि छ, किनकि मानिसमा 100% स्त्रीलिङ्ग र पुरुषलिङ्गी मात्रै जन्मने गरेका छैनन्। अपवाद स्वरूप लिङ्ग नछुट्टिनेहरू पनि जन्मने गरेका छन्, जसलाई अहिलेको चलन चल्तीको कानुनी भाषामा तेस्रो लिङ्गी भन्ने गरिएको छ। नेपाललाई समलिङ्गी हब बनाउने षड्यन्त्र, एउटै लिङ्गीहरू बीचको विवाह कति उचित कति अनुचित, समलिङ्गी विवाहका लागि विदेशीहरूको लगानी, कसरी लबिङ गर्दैछ अमेरिकाले, सर्वोच्च अदालतको विवादास्पद फैसला, नेपाललाई समलिङ्गी विवाहको हब बनाउने षड्यन्त्र विशेष, द न्यूज रिभ्यु।
दर्शकवृन्द, तेस्रो लिङ्गीलाई नेपाली भाषामा किन्नर किन्नरी भन्ने गरिन्छ। पुरुषको जस्तो प्रकृति भएको तेस्रो लिङ्गीलाई किन्नर भन्ने गरिन्छ। महिलाको जस्तो प्रकृति भएको तेस्रो लिङ्गीलाई किन्नरी भन्ने गरिन्छ। सांस्कृतिक भाषामा अर्धनारेश्वर पनि भन्ने गरिन्छ। हिन्दी भाषामा हिजडा भन्ने गरिन्छ। अङ्ग्रेजी भाषामा ट्रान्सजेन्डर भन्ने गरिन्छ। 2 लाख शिशुको जन्म हुँदा एकजना शिशु तेस्रो लिङ्गीको रूपमा जन्मने गरेको वैज्ञानिक अनुसन्धानले पुष्टि गरेको छ। तेस्रो लिङ्गीलाई प्रकृतिले सन्तान उत्पादन हुने अङ्ग दिएको हुँदैन, तर यौन क्रियाकलापको इच्छा र रहर पनि पर्याप्त दिएको छ। यौन क्रियाकलाप गर्न पाउने तेस्रो लिङ्गीहरूको अधिकारलाई के कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने बहस हुनलाई अस्वाभाविक मान्न सकिन्न। तर विवाह सन्तान उत्पादनका लागि मात्रै हो या यौन आवश्यकता पूर्तिका लागि हो भन्ने बहसले हाम्रो देश नेपाललाई पनि छाडेको छैन।
समलिङ्गी विवाह किन्नर र किन्नरीबीच हुने गरी कानुनी वैधता दिइएको हो कि सबै समलिङ्गीका लागि यो अधिकार हो भन्ने प्रश्न यति बेला विश्वभरका लागि मुद्दा बनेको छ। यो मुद्दाले यति बेला संयुक्त राज्य अमेरिकामा ठूलो तहल्का मचाएको छ। आगामी नोभेम्बरमा हुन गइरहेको राष्ट्रपति पदको निर्वाचनमा रिपब्लिक पार्टीले समलिङ्गी विवाहको कानुन संशोधन गर्ने एजेन्डा अघि सारेको छ। रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्पले हरेक सार्वजनिक कार्यक्रममा समलिङ्गी विवाहलाई बिना शर्त छुट दिँदा विश्वभर ठूलो विकृति आउन थालेको बताउनु भएको छ। अमेरिका जस्तो विकसित देशमा समलिङ्गी विवाहको विषयले राष्ट्रपतिको निर्वाचनमा प्रवेश पाउनुको एउटा कारण छ। त्यो कारण हो समलिङ्गी विवाह गर्न पाउने कानुनी अधिकारको दुरुपयोग। कानुन त यो अधिकार किन्नर किन्नरीका लागि हो, तर मनोरोग भएका महिला तथा पुरुषहरूले समेत यो अधिकारको दुरुपयोग गर्न थाले। कोही कोही पुरुषहरूमा यौन सन्तुष्टिका लागि पुरुषकै जनेन्द्रिय खेलाउनु पर्ने, महिलाको जनेन्द्रियप्रति रुचि नै नहुने मनोरोग लागेको हुन्छ। यसैगरी कोही कोही महिलाहरूमा यौन सन्तुष्टिका लागि महिलाकै जनेन्द्रिय खेलाउनु पर्ने, पुरुषको जनेन्द्रियप्रति रुचि नै नहुने मनोरोग लागेको हुन्छ। समलिङ्गी विवाहको कानुनमा टेकेर यस्ता मनोरोगी पुरुषले पुरुषसँग नै, महिलाले महिलासँग नै विवाह गर्न थाले, जसका कारण अमेरिकी समाजमा ठूलो विकृति उत्पन्न भएको छ। कतै नेपालमा पनि समलिङ्गी विवाहको नाममा यो विकृति बढ्ने त होइन भन्ने चिन्ता सुरु भएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ समलिङ्गीहरूको प्रकारका सन्दर्भमा छोटो चर्चा। समलिङ्गी यौन क्रियाकलाप गर्नेहरू सामान्यतया चार प्रकारका छन्, जसलाई अङ्ग्रेजी भाषाको छोटकरीमा LGBT भन्ने गरिएको छ। एल भनेको लेस्बियन, जी भनेको गे, बी भनेको बाइसेक्सुअल र टी भनेको ट्रान्सजेन्डर हो। लेस्बियन भनेका यस्ता महिला हुन् जसलाई प्रकृतिले सम्पूर्ण जनेन्द्रिय दिएको हुन्छ, सन्तान उत्पादनका सम्पूर्ण अङ्ग हुन्छन्, तर पुरुषसँगको यौन सम्पर्कले उनीहरूलाई सन्तुष्टि दिँदैन। उनीहरू सन्तान जन्माउनका लागि मात्रै पुरुषसँग यौन सम्पर्क गर्छन्। नेपालमा समलिङ्गी विवाहका लागि सबैभन्दा बढी वकालत गर्ने लोग्नीसँग सम्बन्ध विच्छेद गरेका लेस्बियन महिलाहरू नै छन्। यसैगरी समलिङ्गी विवाहका लागि नेपालमा सबैभन्दा बढी लबिङ गर्नेहरूमध्ये दोस्रो नम्बरमा गेहरू छन्। गे भनेका यस्ता पुरुषहरू हुन् जसको सन्तान उत्पादन गर्न सक्ने जनेन्द्रिय जिउका त्यो हुन्छन्। गेहरूले विवाह गरी सन्तान उत्पादन गर्छन्, तर यौन सन्तुष्टिका लागि पुरुषलाई जोडी बनाउँछन्। यस्तै बाइसेक्सुअल भन्ने गरिएका समलिङ्गीलाई नेपाली भाषामा उभयलिङ्गी भन्ने गरिन्छ। उनीहरूको यौनाङ्ग हुँदैन, यौन क्रियाकलाप गर्ने जनेन्द्रिय हुँदैन। उनीहरू पुरुषको जस्तो स्वभावका छन् भने किन्नर भन्ने गरिन्छ, महिलाको जस्तो स्वभावका छन् भने किन्नरी भन्ने गरिन्छ। यसैगरी चौथो प्रकृतिका समलिङ्गीहरू हुन् ट्रान्सजेन्डर, अर्थात् किन्नर तथा किन्नरी दुवै प्रकृतिका। खास गरी किन्नर किन्नरी तथा उभयलिङ्गीहरूको सवालमा राज्य तथा समाज केही न केही उद्धार हुनु जरुरी पनि छ, किनकि यो प्राकृतिका प्रदत्त विशेषता हो। तर लेस्बियन तथा गे भनेको प्राकृतिक प्रदत्त विशेषता भन्दा पनि मनोरोग हो, यो विकृति हो। गे तथा लेस्बियनहरूलाई समलिङ्गी विवाहका लागि प्रोत्साहन गर्ने होइन कि यस्तो मनोरोगको औषधि उपचारका प्रबन्ध गर्नुपर्छ। तर समलिङ्गी विवाहको नाममा लेस्बियन तथा गे बन्नका लागि प्रोत्साहन हुने त होइन भन्ने प्रश्न खडा हुनु स्वाभाविकै हो।
नेपाललाई समलिङ्गी हब बनाउने षड्यन्त्र। एउटै लिङ्गीहरू बीचको विवाह कति उचित कति अनुचित? समलिङ्गी विवाहका लागि विदेशीहरूको लगानी। कसरी लबिङ गर्दैछ अमेरिकाले? सर्वोच्च अदालतको विवादास्पद फैसला। नेपाललाई समलिङ्गी विवाहको हब बनाउने षड्यन्त्र विशेष। द न्यूज रिभ्यु.
दर्शकवृन्द, विवाहको प्रचलन मानिसहरूमा मात्रै छ। विवाह प्राचीन कालदेखि चलिआएको एउटा संस्कार हो। विश्वकै पहिलो लिखित ग्रन्थ मानिने ऋग्वेदमा सूर्य र सूर्यको प्रसङ्गमा विवाह संस्कारका सबै वैदिक मन्त्रहरू उल्लेख गरिएका छन्। तर समलिङ्गी विवाहको इतिहास छैन। समलिङ्गी यौन क्रियाकलापलाई परापूर्व कालदेखि दण्डनीय अपराध मानिएको छ। पछिल्ला वर्षहरूमा इसाई धर्मावलम्बीहरूको बाहुल्यता भएका देशहरूले समलिङ्गी विवाहलाई वैधता मात्र दिएका छैनन्, यसका लागि अन्तर्राष्ट्रिय स्तरमै लबिङ गरिरहेका छन्। बौद्ध तथा हिन्दूहरूको बाहुल्यता भएका देशहरूले समलिङ्गी विवाहलाई कानुनी मान्यता दिन हिचकिचाइरहेका छन्। केही मुस्लिम देशहरूले त यस्तो विवाह तथा यौन क्रियाकलापलाई मृत्युदण्ड नै हुने खालको अपराधको सूचीमा राखेका छन्। नेपालको संविधान 2072ले समलिङ्गी विवाहलाई वैधता दिएको व्याख्या सर्वोच्च अदालतले गरिसकेको छ। सर्वोच्च अदालतको यो व्याख्यापछि कतिपय पालिकाहरूले समलिङ्गी विवाह दर्ता गरेका समाचार आएका छन् भने मन्दिरका पुजारीहरू समेत यस्ता विवाहमा सहयोगी भएका समाचार आएका छन्। समलिङ्गी क्रियाकलापलाई वैधता दिनुपर्ने अभियान नेपालमा केही दशकदेखि विभिन्न एनजिओ आइएनजिओहरूले चलाउँदै आएका छन्। यस्ता एनजिओ तथा आइएनजिओहरूमा काम गरेका व्यक्तिहरूको पहुँच न्यायालयसम्म पुग्यो। समस्याको मुख्य जड भनेको यही हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन।
नमस्कार।
नेपाललाई समलिङ्गी हब बनाउने षड्यन्त्र, एउटै लिङ्गीहरू बीचको विवाह कति उचित कति अनुचित, समलिङ्गी विवाहका लागि विदेशीहरूको लगानी, कसरी लबिङ गर्दैछ अमेरिकाले, सर्वोच्च अदालतको विवादास्पद फैसला। नेपाललाई समलिङ्गी विवाहको हब बनाउने षड्यन्त्र विशेष, द न्यूज रिभ्यु।